रेडियो कान्तिपुरमा अबको प्रस्तुति अभिव्यक्ति। अहिले पो बजारिया ऐना पाइन्छ, उहिले त जमेको पानीमा बैंस हेर्नु पर्थ्यो। मेरो बैंस ढल्यो, बल ढल्यो, आँट ढलेको छैन। अझै पनि बेला बखत म देउराली पुग्छु, लामो सुस्केर हाल्छु। त्यहाँ पुगेर सुसेल्दा खुबै आनन्द आउँछ। बिहेअघि मेरा उनीले मलाई देउरालीबाटै सुसेलेर डाक्थे। म एकै सासमा उनलाई भेट्न पुग्थेँ, जसरी रुखको टुप्पोमा भाले जुरेली कराउँछ अनि तल कतैबाट खुसुक्क पोथी जुरेली त्यहाँ पुग्छे। देउरालीमा पुग्दा आफूलाई अझै उस्तै तरुनी ठान्छु। सेतो कपालमा रातै गुराँस फुलेको पाउँछु। मेरा उनीले मेरो शिरभरि छपक्कै लाली गुराँस लगाइदिन्थे, भन्थे तिम्रो गाला गुराँसभन्दा रातो छ। हामीले देउरालीलाई साक्षी राखेर कसम खान्थ्यौँ, यो लेकमा गुराँस फुल्दासम्म हामीले एक अर्कालाई भुल्ने छैनौँ। कति मानिसले धर्म छाड्यो होला, यो लेखमा गुराँस फुल्न छाडेको छैन। मैले पनि उनलाई भुल्न सकेकी छैन। साहित्य समीक्षा, सम्वार्ता र सस्वर वाचनको समष्टि रूप अभिव्यक्तिमा आज पनि यहाँलाई स्वागत छ। सोमबारको यो बिहानमा 7:30 बजेदेखि 8 बजेसम्म आधा घण्टा हामी नेपाली साहित्यको बजारमा प्रकाशन भएका विभिन्न कृति र कृतिका कृतिकारसँग केही समीक्षा, केही सम्वार्ता र केही सस्वर वाचन गर्ने गर्छौँ। कृष्णको साथमा म भूपेन्द्र छु। कार्यक्रमको सुरुवातमा मैले गुराँस फुल्ने लेख शीर्षकको एउटा कथाका केही अनुच्छेदहरू यहाँहरूमाझ राखेँ। यो कथा मैले कथाकार ध्रुव सत्य परियारको कथा सङ्ग्रह कैरन भित्रबाट लिएको हुँ। यी अंशहरू कैरनलाई साङ्ग्रिला बुक्सले बजारमा ल्याएको हो। ध्रुव सत्य परियारको यो दोस्रो कृति हो। यसको पाठक मूल्य 275 रुपियाँ राखिएको छ। 200 पृष्ठमा यो कथा सङ्ग्रह झाँगिएको छ। कथा सङ्ग्रहभित्र 12वटा कथाहरू सङ्ग्रहण गरिएका छन्। विशेष गरी पौराणिक कथाका पात्र, परिवेश र कथानकलाई समाएर नयाँ समाजका नयाँ सार र स्वरूपमा भनिएका कथाहरूको सङ्ग्रहण हो कैरन। 12वटा कथाहरूमा तिनै मिथकीय पात्रहरूलाई हाम्रो समाजका पात्रहरूसँग जोड्दै हाम्रा व्यथिति, विसङ्गति र कुरीतिलाई भत्काउने कामहरू यी कथाले गरेका छन्। विगत 7 वर्षदेखि अखबारी पत्रकारिता गरिरहनुभएका ध्रुव सत्यको भाषा बिम्बात्मक छ, चुम्बकीय छ र चम्किलो छ। यो कृति पछिल्लो समयको सङ्ग्रहणीय कृति हुन सक्छ। आज हामी ध्रुव सत्य परियारसँग स्टुडियोमा लाइभ छौँ। कथा सङ्ग्रह कैरन, समसामयिक नेपाली कथा आख्यान सँगसँगै बजारसँग पनि सम्बन्धित रहेर कुराकानी गर्नेछौँ। ध्रुवजी, यहाँलाई स्वागत छ।
धन्यवाद यहाँलाई।
कथा सङ्ग्रहभित्र पसौँ, अब केही कुराहरू छन्। मिथकलाई यहाँले वर्तमान समाजका पात्र, परिवेश र कथासँग जोडेर कथा भन्ने एउटा शैलीलाई
हजुर
धेरै समयपछि भनौँ, यो शैली भनौँ न, केही पुराना लेखकहरूले पनि मिथकीय शैलीको प्रयोग गरेका छन्, नगरेका होइनन्, होइन?
हजुर, अवश्य अवश्य
यहाँले ल्याउनु भएको छ मिथकीय शैली, यो कसरी टिप्नुभयो, कुन रूपमा एउटा नयाँ लेखकले, होइन, कुन रूपमा यसलाई ल्याउने एउटा सोच बनाएर कथा लेख्नुभयो?
अवश्य। यो मिथकमा म कसरी छिरेँ भने म बच्चादेखि नै हजुरबालाई रामायण पढेर सुनाउँथेँ। रामायणमा त्यहाँ मैले धेरै नै मिथकहरू, मिथ्याहरू पाएँ। जस्तो सुनको मृग जसबाट सीता लोभिने, जस्तो रामको बाण चाहिँ फेरि फर्केर रामसँगै आउने, रामले प्रहार गरेको बाण, यस्ता धेरै मिथकहरू मैले रामायणमा भेटेँ। म सानो बच्चा छँदा घरमा काम गर्दा हजुरबालाई रामायण पढेर सुनाउने हो भने मैले घरमा अरू काम गर्नु पर्दैन थियो। हजुरबाको आँखा कमजोर हुँदै गयो, मैले उहाँलाई रामायण पढेर सुनाएँ। त्यसपछि स्वस्थानी कथा पढेँ, दिदीले स्वस्थानी व्रत लिनुहुन्थ्यो, पढेँ। सँगसँगै मेरा घरमा थुप्रै पुराना पुराना पुस्तकहरू थिए। एउटा इन्द्रजाल किताब पनि थियो, त्यो पनि पढेँ। यसले मलाई मिथ्याको बारेमा बुझायो, सिकायो। मलाई मिथक के हो भनेर अध्ययन गर्न बाध्य बनायो यी चिजहरूले। ती जीवन जस्ता पनि लाग्ने, जीवन जस्ता पनि नलाग्ने, होइन? अनि फेरि अर्को, म जुन समाजमा हुर्केँ, बाँचेँ, त्यहाँ चाहिँ फेरि म मान्छे जस्तो थिइनँ। मेरो साहित्य जीवन जस्तो पनि होइन जस्तो, मेरो जीवन जीवन जस्तो पनि होइन जस्तो म दुविधामा परेँ। म सहर आएँ। सहर आइसकेपछि कविता लेखेँ। कविता लेख्ने त्यो एउटा एक किसिमको प्यास रहर थियो। अनि कथा लेख्न थालेँ। कथा लेख्दा कथा कस्तो लेख्ने त मलाई समस्या भयो। अनि जो प्रभाव थियो, म यो मिथकमै काम गर्छु भनेर मलाई जस्तो मान्छेको मानसिकता एउटा मिथकले निर्माण गरेको हुन्छ, अथवा पौराणिक कथा अथवा समाज चाहिँ कानुन र धर्मशास्त्रले चलेको हुन्छ। अनि यो समाज जसरी चलेको छ त्यस्तै हाम्रो मानसिकता छ। हाम्रो मानसिकता कस्तो छ भन्दा देउताको अगाडि जाँदा शिर झुक्छ, अथवा मन्दिर छेउ जाँदा शिर झुक्छ, अथवा एउटा आफूभन्दा आफ्नो परिवारको एउटा समाजको कोही मान्छेलाई भेट्दा, ठुलो मान्छेलाई भेट्दा जुन सम्मान गरिन्छ अथवा सानालाई भेट्दा जे गरिन्छ, ती सबै हाम्रा मानसिकता निर्माण भएका छन्। यसमा म आफू पनि जुन समाजमा हुर्केँ त्यो समाजमा मैले एउटा ठुलो अभिजात भनियो घरमा जाँदा जो भोगेँ अथवा मन्दिरको छेउमा जाँदा जो भोगेँ, यसले मलाई रोक्यो कि जस्तो कि म चाहँदा चाहँदै सक्दा सक्दै आफूले इच्छाउँदा पनि मन्दिरभित्र पस्न नसक्ने मेरो होइन कि मलाई यहाँ त गाली गर्छन् भन्ने थियो। यस्ता चिजहरूले मलाई किन रोकिरहेछ, यहाँ त कोही पनि छैनन्, म एक्लै पस्न सक्छु। यी धेरै कुराले मलाई मिथकमा काम गर्न मन लाग्यो। र म यो कैरन कथा सङ्ग्रहमा 12वटा कथा छन्, ती कथामा मिथकमा मैले असाध्यै कम काम गरेको हुँ। यो मेरो धेरै काम गरेको छु, यसमा मैले धेरै नै गरिसकेँ भन्ने होइन, मेरो एउटा आधार चाहिँ यसले बनाएको छ। अब म मेरो जीवन चाहिँ यो मिथक भत्काउने काममा लाग्छु भन्ने हो।
जस्तो मिथक भत्काउने भन्नुभयो, मिथक त समाजका पात्र समाज परिवर्तन हुँदाखेरि हरेक पुस्तासँगै मनमा जोडिएर रहेका हुन्छन्, होइन?
हजुर,
भत्काउन सकिन्छ कि नयाँ रूपमा प्रस्तुत गर्ने कि ती मिथकले चाहिँ हाम्रो समाज बदलिँदो परिवेश सँगै परिवर्तन हुनुपर्छ भन्ने तपाईँको सोच?
एकदम सही हो। यो मिथक हाम्रो मानसिकतामा जसरी बसेको छ, जस्तो पहिला त मिथ के हो भनेर बुझ्नु पऱ्यो। यो अङ्ग्रेजीमा मिथ, माइथोलोजी भन्छ। हामीले मिथक मिथ्या, भारतमा यसलाई मिथकको ठाउँमा चाहिँ कल्पकथा, पुराण कथा, पुरा कथा, अनि देवताख्यान, धर्मगाथा भनेर उनीहरूले शब्द प्रयोग गरेका छन्।
पुरा कथा।
डाक्टर नगेन्द्रले पनि यसको बारेमा धेरै अध्ययन गरेका छन्। डाक्टर देवदत्त पटनायकले पनि यसको बारेमा लेखेका छन्। भारतमा यसको खोज भएको छ र पाश्चात्य साहित्यमा पनि यसको धेरै खोज भएको छ। त हामीमा मैले पाएको छैन, भएको पनि होलान्, गरेका पनि होलान्। मिथकले जब विज्ञान थिएन त्यति बेला मान्छेमा कल्पना थियो, अनि कल्पनामा मान्छेहरूले पानी केले पार्यो भगवान्ले, अथवा भूकम्प कसले यस्तो हल्लाइरहेछ, कुन चिज छ, कुन शक्तिशाली जीव छ, अथवा हामीभन्दा कुनै त्यस्तो शक्तिशाली चिज यहाँ छ। यसरी मान्छेहरूले मिथक निर्माण गर्यो, पात्र निर्माण गर्यो। मिथक चाहिँ प्रकृतिसँग जोडिएकै हुन्छ। हाम्रो हिन्दू आख्यान शास्त्रमा चाहिँ प्रकृति पुरुष भनेर दुई चिजलाई लिइन्छ, आकाशलाई पुरुष, प्रकृति धरतीलाई प्रकृति भनेर। यसरी हाम्रो जस्तो पुराण कथामा पनि भेटिन्छ, बृहस्पतिको श्रीमती तारा अनि बृहस्पतिका शिष्य चन्द्रमा, चन्द्र, अनि चन्द्र एकपटक तारासँग सम्भोग गर्छन् बृहस्पति नभएको, गुरु नभएको बेला। अनि त्यति बेला बृहस्पति र चन्द्रको युद्ध हुन्छ। युद्धमा चन्द्र हार्छन् किनभने उनले अनैतिक कार्य गरेका हुन्छन्। युद्धमा हारेपछि उनलाई श्राप दिइन्छ, तिम्रो 15 दिनसम्म तिम्रो अनुहारको छे नाश होस्, 15 दिन। अनि चन्द्र कला चाहिँ 15 दिन उज्यालो, 15 दिन अब त्यो कला बन्यो भन्ने छ। जो त कस्तो सुन्दर प्रतीकात्मक मिथक हो नि त। अथवा महाभारतमा चाहिँ कृष्णले गोकुलवासीलाई पहाडै उठाएर इन्द्रले पारेको वर्षाबाट रोक्ने भने त त्यो कुनै समय थियो, मानिसहरूले सोचे, मानिसहरूले बुझे कि धेरै दिनसम्म वर्षा भयो, कहाँ जाने के गर्ने। यसले त एउटा मिथक बनायो नि त, कुनै चिजले हामीलाई लखेटिरहेछ, हामीलाई यस्तो दुःख दिइरहेछ भन्ने एउटा सामूहिक अवचेतना अथवा चेतनाको परिणाम हो मिथक चाहिँ, यो वैयक्तिक होइन। त्यसैले त्यो सामूहिक भएको भएर मान्छेहरूको दिमागमा पनि असाध्यै, जस्तो मान्छेको मस्तिष्क भनेको, मनोविज्ञान भनेको, मेरो मनोविज्ञान भनेको मेरो एउटा चोक्टा मनोविज्ञान होइन, यो त सामाजिक अनि ऐतिहासिक मनोविज्ञान हो। म जुन समाजमा छु, वंश जातिमा छु, त्यसको अंश हो नि म त। त्यसरी निर्माण भएका मिथहरू जस्तो त्यसलाई कसरी बदल्ने त भन्ने, जस्तो एउटा कुलदेवता छ, कुलदेवतामा चाहिँ अब यसमा छोरीलाई विवाह गरेकी छोरीलाई छुन दिनुहुन्न अथवा यसमा अर्को जातिलाई छुन दिनुहुन्न, होइन। यस्तो आपतकालीन अवस्था आइ पर्यो कि त्यहाँ छोरीलाई पनि छुन दिनु पर्यो अथवा जोसुकै मान्छेलाई छुन दिनु पर्यो भने त्यो त भत्काउनेवाला छ, होइन, त्यस्तो अवस्था आउनेवाला छ।
त्यसैले त्यो आस्था जो विश्वास त्यहाँ निर्माण भयो त्यसले त मान्छेहरूबिच विभेद गर्यो, जस्तो छोरीलाई छोरी रहन दिएन, पराई बनायो, होइन र? जस्तो हाम्रै पनि कतिमा कुलदेवतालाई विवाहित छोरीलाई छुन नदिने भन्ने छ, त्यसले त ठुलो तगारो निर्माण गर्यो नि त, छोरीलाई पराई बनायो।
यस्ता चिजहरू भत्काउनुपर्छ भन्ने तपाईँको सोच, मान्यता।
यसलाई नयाँ हजुर मान्यता।
जस्तो अब मिथ अथवा मिथक भन्दा बित्तिकै हामीले दन्त्यकथा, लोककथालाई नै सम्झिनुपर्छ। यिनलाई आधुनिक तरिकाबाट भन्दा त धेरै प्रकारको जोखिम, खतरा मोल्नुपर्छ, होइन?
असाध्यै असाध्यै यो दन्त्यकथा लोककथामा चाहिँ मिथक आउने हो फेरि, होइन? मिथक भनेको एउटा घटनाक्रम हो। जस्तो मानौ रामले यस्तो गरे, कुनै घटना भयो, अथवा कृष्णले यस्तो गरे, त्यो कुनै घटना भयो। जब कृष्णको कथा चरित्र बनेर आउँछ त्यसमा चाहिँ त्यो मिथक जोडिएर आउने हो। लोककथामा पनि जस्तो हाम्रो असाध्यै प्रचलित कथा हो यो काल लिन आयो भन्ने, मैले सालमली कथामा प्रयोग गरेको छु। अब त्यो काल लिन आयो, काललाई थुने भन्ने काल कसरी आयो, होइन? काल आयो मान्छेहरूले देखेको त होइन नि त। लोककथामा पनि यसरी दैवी पात्रहरू आए, होइन, अलौकिक पात्रहरू आए। यो मान्छेले कसरी निर्माण गर्यो भन्दा मान्छेले कल्पनाशील थियो र गर्यो। त्यही अहिलेको समाजमा तिनै कुराहरू हाम्रो मस्तिष्कमा छ। त्यसलाई भत्काउने भन्दा पनि त्यसमा नयाँ चिजहरू हामीले थप्यौँ भने, जस्तो मैले ब्राह्मी कथामा मेरो हजुरबाबाट सुनेको एउटा लोककथा भनौँ, दन्त्य कथा छ। त्यसमा के छ भने एउटा गाउँमा बरको रुख ढल्छ, ढलिसकेपछि यो बरको रुख सिधा नहुँदासम्म अपसकुन हुन्छ भन्ने मानिन्छ। अनि समाजले त्यो बरको रुखलाई सिधा बनाउने कसरी भन्दा ज्योतिषले भन्छ कि अब यो यसलाई कसैले कुनै पति व्रत स्त्रीले छोयो भने यो सिधा हुन्छ। तर त्यो गाउँभरि नै, त्यो ठाउँभरि नै पति व्रत स्त्री भेटिँदैनन्, एकजना मात्रै भेटिन्छन्। अनि उनले छुँदाखेरि त्यो बर ढल्केर बस्छ, सिधा हुँदैन। त्यसपछि उनले आफ्नो सत्य बताउनुपर्छ। सत्य के हुन्छ भने उनले सानो छँदा उनी गाईको गोठालो गएकी थिइन्, गाई चराउन गएकी थिइन्। अनि गाईले बाछो पाउँछ, बाछोलाई काखमा ल्याउँदा पिसाब मूत्र त्याग गर्छ, त्यसले आफू बिटुलो भएँ कि भनेर उनले भन्छन्। त्यसपछि बर सिधा हुन्छ। मैले यसलाई चाहिँ यो पति व्रतमा आधारित कथा हो, मैले यसलाई पत्नी व्रतमा राखेको छु त्यो ब्राह्मी कथामा। र यो सँगसँगै त्यहाँ चाहिँ ब्राह्मी कथामा एउटा अर्को मिथ छ, जातको निर्माण कसरी भयो भन्ने। त्यहाँ चाहिँ एउटा धनुष भन्ने पात्रको जात खुट्टाउनु पर्ने हुन्छ। त्यहाँ चाहिँ धनु छोए के अरे क्षेत्री, पुस्तक छोए ब्राह्मण, अनि जुत्ता छोए शूद्र, सुन छोए वैश्य भन्ने त्यो मैले राखेको छु, प्रतीकहरू राखेको छु। तर त्यो पात्रले एकैचोटि चारै चिजहरूलाई छुन्छ। अनि त उसको जात त चारै जात भयो, कसरी भन्दा उसको आमा चाहिँ दुई जातको, बाबु चाहिँ दुई जातको भनेर। यो मैले कतै सुनेको कुरा होइन, मैले आफ्नै कल्पना शक्ति निर्माण गरेको। तर यसो गर्नलाई मलाई आधार के छ भने पन्यहरू ब्राह्मण हुन् भन्ने छ, लडाकुहरू योद्धाहरू चाहिँ क्षेत्री हुन् भन्ने छ, सेवा गर्नेहरू शूद्र हुन् भन्ने छ, अनि वैश्य गर्ने व्यापार गर्नेहरू व्यापारी वैश्यहरू भन्ने छ, वैश्यहरू हुन् भन्ने छ। त्यसैले मलाई यी सबै चिज निर्माण गर्नलाई, भन्नलाई, बोल्नलाई, लेख्नलाई चाहिँ समाजले नै धेरै आधार दिएको छ। त्यो अर्थमा मैले त्यसलाई ल्याएँ। यो पन्यहरूलाई अब नयाँ पुस्ताले बिस्तारै कथाहरू मलाई लाग्छ बाँच्यो भने 100 वर्ष बाँचेपछि त यो कथाहरू आफै पौराणिक हुन पुग्छन् नि त, होइन? मलाई त्यस्तो लाग्छ। अथवा बिचमा यसका यो कथाहरू पुनर्लेखन पनि हुन सक्छन्, जसरी हामीले अहिले पुनर्निर्माण गरिरहेछौँ। यदि मेरो यो सोच हुनसक्छ, नहुन सक्छ।
श्रोता, मसँग लेखक कथाकार ध्रुव सत्य परियार हुनुहुन्छ। उहाँको कथा सङ्ग्रह कैरनभित्र हामी पस्दैछौँ। अब भनौँ केही कथाका बारेमा चर्चा परिचर्चा पनि गर्छौँ। आजको अभिव्यक्ति तपाईँका निम्ति श्रवणीय हुन सक्छ। यति बेला प्रचार सामग्रीको पालो भएको छ। प्रचार सामग्रीपछि हामी फेरि फर्किन्छौँ। रेडियो कान्तिपुर सुन्दै गर्नुहोला। प्रचार सामग्री सँगसँगै फेरि पनि यहाँलाई स्वागत छ अभिव्यक्तिमा। साहित्य समीक्षा, संवार्ता र सस्वर वाचनको समष्टि रूप हो यो। आज मसँग कथाकार ध्रुव सत्य परियार हुनुहुन्छ। उहाँको कथा सङ्ग्रह कैरनका बारेमा हामीले चर्चा परिचर्चा गरिरहेका छौँ। मिथकीय बिम्बहरूलाई आधुनिक समाजका पात्र परिवेशसँग ढाल्दै केही बिम्बहरूको निर्माण गर्ने क्रममा ध्रुव सत्य परियारका कथाहरू तपाईँलाई सशक्त लाग्न सक्छन्। ध्रुवजीलाई फेरि पनि मैले स्वागत गरेँ र केही कथाहरूको बारेमा छोटकरीमा कुरा गरौँ।
धन्यवाद।
पात्र परिवेश चरित्रदेखि लिएर आधुनिक समाजसँग, हाम्रो समाजसँग तिनी परिवेश कसरी जोड्न सकिन्छ भन्ने विषयसँग अलिकति बढी जाउँ जस्तो मलाई लाग्यो। समय एकदमै थोरै छ, 10 मिनटको समय मात्रै हामीसँग बाँकी छ। जस्तो म एकैचोटि ब्राह्मीबाट रानी तरुल कथामा जान्छु। तेस्रो कथा हो सायद यो कथा सङ्ग्रहभित्रको। यसको सामयिक कथ्य के हो? यहाँभित्र तपाईँले कथाको अन्त्यतिर आउँदाखेरि भूमिसरा र सांसदहरू बीचको एउटा संवाद ल्याउनु भएको छ। राजनीतिक व्यङ्ग्य छ रानी तरुलमा।
अवश्य यो रानी तरुलमा अहिलेको वर्तमान राजनीति प्रयोग गरिएको छ, तर यसमा सूत्र चाहिँ लोककथा अथवा दन्त्यकथा अथवा पौराणिक कथालाई आधार बनाइएको छ। त्यसमा एउटा मिथक छ कि भूमिसराले एउटा तरुल खाएपछि उनी एकाएक तरुनी हुन्छन्। यस्ता यो ठ्याक्कै कुनै मिथकसँग नमिले, कुनै पुराणसँग नमिले पनि एउटा मिथक हो यो एउटा। अनि यसपछि त्यहाँ चाहिँ सांसद, सम्राट र समीर भन्ने तिनवटा पात्र छन्। त्यो हाम्रो नेपाली पछिल्लो राजनीतिको पात्रहरू हुन्। यसलाई बुझ्न सकिन्छ। अनि त्यहाँ चाहिँ प्रकृतिले कसरी सृष्टि गर्यो भन्ने एउटा बताइएको छ। एउटा त्यहाँ छ कि एउटा किताब सिरानीमा राखेर सुतेपछि उसले सपना देख्छ। प्रकृतिले विभिन्न धरतीबाट एकजना विशाल भीमकाय महिला स्त्रीको जन्म निस्कन्छन्, उनले बच्चाहरू हुरहुर्दै पाउँछिन्, विभिन्न पक्षीहरू जनावरहरू पाउँछिन् भनेको सृष्टि प्रकृतिको शक्ति हो भनेर त्यहाँ देखाइएको छ। अनि
जस्तो तपाईँको अर्को कथामा गएँ म, यसलाई यहीँ छोडौँ, पाठकलाई पाठकीय अधिकार दिउँ कथानक र सबै कुरालाई गर्नका निम्ति।
यस अवश्य हुन्छ।
जस्तो तपाईँको अर्को कथा माया ताल शीर्षकको कथामा एउटा पात्रा, फुल बेच्ने पात्रा रामाको चित्राङ्कन छ। उसको मृत्युपछि, उसको शेषपछि उसको पति राघवलाई मन्दिर प्रवेशमा रोक लगाइएको छ। त्यो बिम्बात्मक हो। आज पनि हाम्रो समाजमा जातीय छुवाछुत भेदभावका कुरा होइन, उच निचका कुराहरू जीवित छन् र पनि हामी नयाँ समाजको निर्माणमा लागिरहेका छौँ, उद्यत छौँ। संसार नै नयाँ समाजपट्टि गइरहेको छ। यो परिवेशमा त्यो हाम्रो त्यो कुसंस्कार र अहिलेको नयाँ समाजको बिचको त्यो विनिर्माण कसरी हुन सक्छ?
एउटा मायाताल भनेको एउटा प्रतीक बिम्ब के हो भने त्यो हामी जुन मोहमा बाँचेका छौँ, जुन मानसिकतामा बाँचेका छौँ, त्यो मायाताल भन्ने एउटा निर्माण गरेको छु। त्यहाँ चाहिँ राघवले आफ्नो छाया हेऱ्यो भने, कुनै पनि पुरुषले आफ्नो छाया हेऱ्यो भने ऊ स्त्री चरित्र हुन्छ भन्ने यसको अर्थ मान्छेले विभिन्न ढङ्गले लगाउन सक्छन्।
स्त्री हुने।
एउटा रामा चाहिँ हलीको छोरी हो, यो सीता हलोबाट निस्केको भने जस्तै। अनि उसको विवाह राघवसँग हुन्छ। राम राघव भने पनि विभिन्न अर्थमा भन्न सकियो। अनि जब उनीहरूको प्रेममा समस्याहरू आउँछन्, सामाजिक, त्यो मैले नयाँ हाम्रो समाजसँग जोडेको छु, समस्याहरू आउँछन् अनि बिछोड हुन्छ। उनको बिछोड हुँदा उनी पत्नीसँगै जानुपर्ने हुन्छ र उनलाई चाहिँ समाजले एउटा तल्लो अवस्थाको घोषणा गर्छ, अछुत घोषणा गर्छ र मन्दिरमा प्रवेश गर्न दिँदैन, जबकि उसैले नै रामाको मूर्ति बनाएको हुन्छ, जो इच्छा देवीको रूपमा त्यो कथामा छ। आफैले बनाएको मूर्ति आफैले पूजा गर्न पाउने छ। त्यो भनेको अब यो त सिधै बुझिन्छ, विभिन्न हामी शिल्पकारहरूले मूर्तिहरू बनाउँछन् र आफै मन्दिरभित्र छिर्न पाउँदैनन् भन्ने अर्थमा हो, विभिन्न अर्थ लगाउन सकियो।
तपाईँले मिथकलाई प्रयोग गरे पनि आज आधुनिक समाजसँग तादात्म्यता ल्याउन खोजे पनि जस्तो कथाभित्र स्थान विशेष परिवेश अलिकति कम पाइन्छ, त्यसले कथालाई मिथकीय रूपमै छाडेका हुन् कि कमजोर बनाएका हुन् कि बलिया बनाएका हुन्?
लोककथाको सबैभन्दा ठुलो सुविधा के हो भने यसले परिवेश भन्नु पर्दैन, किनभने 4000 5000 वर्ष अगाडिको राजा कस्तो झिँगटीको घरमा बस्थ्यो, काठको घरमा बस्थ्यो, ढुङ्गाको घरमा बस्थ्यो भन्नु परेन नि त, हामीले थाहा भएन हामीलाई। यसैले लोककथामा सिधै पात्र आउँछ र पात्रले संवाद मार्फत आफ्नो मानसिकता, आफ्नो अवस्था, शक्ति, आफ्नो त्यो समाज भन्छ पात्रले, होइन, आफ्नो आफ्नो कुरा भन्छ। त्यसैले लोककथाको सबैभन्दा सुविधा नै परिवेश नहुनु हो। यो जस्तो त्यति बेला पानी परिरहेको थियो, घाम लागेको थियो भन्ने बच्चा बच्चालाई थाहा हुन्छ।
यसलाई अब लोककथाको कमजोरी र शक्तिको प्रश्नको रूपमा गएर कहाँ कसरी व्याख्या गर्न सकिन्छ?
लोककथाको शक्ति के हो भने यसले मान्छेलाई एउटा कल्पनामा पुर्याउँछ र उसलाई बहकाउँदै बहकाउँदै सत्यतिर पनि लैजान्छ, हो कि हो कि जस्तोमा लैजान्छ। यसको कल्पना मात्रै हो भन्ने कमजोरी लाग्न सक्ला, तर यसको शक्ति के हो भने यसलाई यो कल्पना शक्ति, कल्पनाशीलताबाटै मानिसलाई समाजसँग जोड्न सकियो, मानिसलाई बिम्बहरूसँग जोड्न सकियो र मानिसलाई आफ्नो जुन मानसिकता छ त्यसबाट एउटा छुट्टै सुन्दर संसारमा पुर्याउन सकियो र उसलाई त्यहाँ लगेर कथाकारको शक्ति हो त, फेरि क्षमता हो, उसलाई कतिसम्म त्यहाँ लगेर उसलाई स्पष्ट पार्न सक्छ। त्यो त उसले आफ्नो समाज पनि बुझेको हुनु पर्यो, उसले परिवेश आफूले अहिलेको समाज बुझ्नु पर्यो, अलिअलि इतिहास बुझ्नु पर्यो। त्यत्तिकै ठट्टा गरेर त बन्दैन लोककथा, हल्का ढङ्गले बन्ने लोककथा होइन। दन्त्यकथा, पौराणिक मिथकमा खेल्नलाई त्यति सजिलो चाहिँ छैन अवश्य नै।
यसो भन्दाखेरि आधुनिक समाज र मिथकको तादम्यता कहाँनिर हुन्छ?
यो बनाउने हो, हुने होइन, बनाउने हो। किनभने बनाउने नै परेको हो। संसारभरि नै नयाँ मिथहरूको निर्माण गर्ने भन्ने छ, गरिरहेका छन् मानिसहरूले। मैले नयाँ गरेको होइन, यो बनाउने मेरो प्रयास हो। आधुनिक समाजलाई पौराणिक लोककथाहरूसँग जोडेर, ती मिथकहरूसँग जोडेर, ती मिथ्याहरूसँग जोडेर नयाँ समाजलाई जोडियो भने त नयाँ चिज भन्न सकियो नि मानिसलाई, त्यति मात्रै हो।
तपाईँले यी मिथकहरूलाई प्रयोग गर्दै यो कथा लेखिरहेको यो समयमा नेपाली कथा लेखन, आख्यान लेखन कहाँ पुगेको पाउनुहुन्छ?
यो त मैले भन्ने कुरा होइन, यो पाठकले भन्ने कुरा हो। अब अरू
तपाईँ पनि त एक खालको पाठक पनि त हो नि त, लेखक पनि पाठक हो नि, होइन?
समीक्षकहरूले भन्ने कुरा, यो गम्भीर कुरा हो। यो कहाँ पुगेको छ भनेर म भन्न सक्दिनँ। अब असाध्यै राम्रा कथाकार पनि हुनुहुन्छ। हिजो बिपीले सुन्दर कथाहरू लेख्नुभयो, आफ्नै ढङ्गका कथाहरू लेख्नुभयो। गुरुप्रसाद मैनालीको समय एउटा थियो, त्यसले अब त्यसमा पनि पुनर्निर्माण गर्न सकियो, विनिर्माण गर्न सकियो, ती कथाहरूलाई भत्काउन सकियो। फेरि पनि कर्तव्य कथामा जे जे छन् त्यो समाज चाहिँ मेरो समाजसँग, मेरो वंश गोत्र, मेरो जीवनसँग नमिल्न सक्छ होइन, त्यसलाई फेरि भत्काउन सकियो। त्यसैले अब यो कथा, नेपाली कथा कहाँ छ भन्दा मैले भन्न सक्ने छैन।
पत्रकारिता गरिरहनु भएको छ, म विषयवस्तुबाट अलिकति पुछारतिर आइपुगेँ। अब अहिलेका समीक्षक समालोचकले के भन्छन् भने धेरै लेखकलाई लगाउने आरोप पत्रकारिताको जुन सरल भाषा हुन्छ होइन, आम पाठकले पढ्न सक्ने खालको भाषा, त्यो भाषा लेखाइले नेपाली साहित्यलाई खायो, बिम्बात्मक प्रतीकात्मक लेखाइ अहिले गयो छैन भनेर धेरै समालोचक समीक्षकले भन्छन्। यो आरोपलाई कसरी लिन्छन् अहिलेका लेखकले?
हो, यो सुन्दर हो, यो आरोप सुन्दर छ यो आरोपमा, किनभने पाठकलाई हामीले त्यो सजिलो गरी कसरी बुझाउने भन्ने पनि भयो। अहिले संसारै अब थोरै 200 140वटाको ट्विटमा अडेको छ, त्यहाँ के व्याख्या हुन्छ र, सकेसम्म थोरै भन्ने छ अहिले विश्वभरि नै। एकातिर समाज यस्तो छ, अर्कोतिर अब कसरी पाठकलाई बुझाउने अथवा कसरी गहन विषय भन्ने भन्ने पनि विषय समीक्षकहरूको कुरा छ। यसलाई मैले व्यक्तिगत रूपमा केही पनि भन्दिनँ, किनभने यो भइरहन्छ, आलोचनाहरू भइरहन्छन्, लेख्नेहरूले लेखिरहन्छन्। अब भूपीको पालामा कैयौँ कविहरू थिए, महाकविको पालामा कैयौँ कविहरू थिए, कविहरू हुन्छन्, अब समीक्षकहरू हुन्छन्, उनीहरूले आफ्नो कुरा भन्छन्, आफू स्थापित हुनेहरू हुन्छन्, तिनीहरूले केही गरेर जान्छन्। यही नै हो, चलिरहन्छ।
ध्रुवजी, तपाईँको कथा सङ्ग्रह कैरनको म सफलताको कामना गर्छु। यो बिहानमा समय दिनुभयो, कुराकानी खासै गर्न सकिएन, समय अभाव भयो। आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। आज छुट्यौँ हामी।
यहाँलाई पनि धन्यवाद।
श्रोता, म छुट्टिएँ आजका मेरा अतिथि ध्रुव सत्य परियारसँग। उहाँको कथा सङ्ग्रह कैरन तपाईँका निम्ति सङ्ग्रहणीय कथा हो। कथा सङ्ग्रहभित्रका 12वटा कथाहरू ब्राह्मी, जालिनी, रानी तरुल, मायाताल, सालमली, सहितकी छोरी, गुराँस फुल्ने लेक, नान्दी, धुनी, सुगा, सुहा र बिजुली एकदमै चमत्कारिक कथा छन्। पढेर आनन्द लिनका निम्ति मैले आग्रह गरेँ। यही आग्रह सँगसँगै रविलाई धन्यवाद दिँदै आजको अभिव्यक्तिबाट भूपेन्द्र छुट्टिन्छु। नमस्ते, शुभ प्रभात।